कक्षा 11 मा रजिस्ट्रेसन फारम भर्ने सम्बन्धी सूचना भनेको छ। तपाई यदि 10 क्लास पास भइसक्नु भएको छ र तपाई 11 क्लासमा भर्ना हुनु भएको छ भने तपाईहरुको रजिस्ट्रेसन फारम खुलिसकेको छ र कहिलेसम्म भरिसक्नु पर्ने र कति पैसा लाग्छ भन्ने बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, ढिला नगरिकन विषयवस्तुमा लान्छु। च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर। रजिस्ट्रेसन आवेदन फारम भर्ने सम्बन्धी सूचना। शैक्षिक सत्र 2080-81 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फारम प्रविष्ट इन्ट्री रकम दाखिला एवं फारम बुझ्ने बुझाउने सम्बन्धमा तपसिल अनुसार गर्नु गराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। र पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित सूचना अनुसार माध्यमिक शिक्षा परीक्षा आईएससीमा न्यूनतम पनि 1.6 ग्रेड प्राप्त जीपीए प्राप्त गरेका विद्यार्थीहरूको लागि कक्षा 11 मा अध्ययन गर्न पाउने हुँदा सोही बमोजिम भर्नाको आधारलाई पालना गरी रजिस्ट्रेसन फारम भर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ फर्म अब आफ्नो कलेजमा गएर चाहिँ तपाईले रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। पौष 15 गतेसम्म चाहिँ तपाईले फर्म भर्नुहोला। सिंगल दस्तुरमा तपाईको सम्पूर्ण साथीहरूलाई खबर गरिदिनु होला। कक्षा 11 मा जो जो साथीहरू पढ्नुहुन्छ उहाँहरूले चाहिँ पुसको चाहिँ 15 गतेसम्म चाहिँ सिंगल दस्तुरमा फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले 400 रुपियाँ पनि तपाईले कलेजलाई बुझाउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईको यदि इनकेस तपाईको छुट्यो भने चाहिँ तपाईले चाहिँ माघको 15 गतेसम्म तपाईले 800 रुपियाँ डबल दस्तुरमा तपाईले फर्म भर्न सक्नुहुन्छ। र यसको लागि के के कुराहरू चाहिन्छ सम्पूर्ण कुराहरू कलेजसँग समन्वय गरेर तपाईले फर्म भर्नुहोला। फर्म भर्न एकदम सजिलो हुन्छ। रजिस्ट्रेसन फर्म मजाले भर्नुहोला र तपाईको आमा बुवाको डिटेलहरू, तपाईको आफ्नो डिटेलहरू सम्पूर्ण राखेर फर्म भर्न सक्नुहुन्छ। यही कुरा गरेको छ साथीहरू। यहाँनिर कक्षा 11 मा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनका लागि भिडियो सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो जसले गर्दा बुस्ट हुन्छ, धेरैभन्दा धेरै साथीहरूले थाहा पाउनुहुन्छ है। कक्षा 11 को चाहिँ रजिस्ट्रेसन फर्म खुलिसकेको छ। अब चाँडै नै एक्जाम फर्म पनि खुल्छ साथीहरू। तपाईको त्यसबारेमा पनि म भिडियो तपाईहरुलाई लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।